नमस्ते साथीहरू, हजुरहरू कस्तो हुनुहुन्छ? म आशा गर्छु कि हजुरहरू सन्चै सुबिस्तै नै हुनुहुन्छ भनेर। र साथीहरू हेर्न सक्नुहुन्छ, म चाहिँ मर्निङ मर्निङ रेडी भइसकेको छु र आमा उहाँ रेडी हुनुहुँदैछ। एकछिनमा देखाउँछु तपाईँहरूलाई। र म आज चाहिँ कहाँ जाँदैछु मर्निङ मर्निङ तपाईँहरूलाई म भनिदिन्छु। एकछिन रुक्नुहोस्। यहाँ हेर्न सक्नुहुन्छ दिन चाहिँ यस्तो भइरहेछ, एकदम धुलमैलो भइरहेछ दिन, पानी पर्न स्टार्ट हेर्न सक्नुहुन्छ, अलिअलि छिटाउँदैछ। अनि जहिले पनि यस्तै हुन्छ हिँड्ने बेलामा यो बर्खाको टाइममा अब पानीले डिस्टर्बै गर्छ।
र आज चाहिँ कहाँ जान लागेकी छु हजुरहरूलाई सम्पूर्ण भनिहाल्छु है त। ल, आज चाहिँ म जान लागेको छु माझबाटको खाम्तुबारी भन्ने जग्गामा। उहाँ चाहिँ भागवत पुराण 7 दिने चलिरहेको छ। आज लगायत 5 दिन भयो होला र अब चाहिँ 2 दिन छ साथीहरू। र साथीहरू म चाहिँ एकदम इमर्जेन्सीमा निस्केर हिँड्न आँटेकी छु, किनभने अलिकति अगाडि म जान्न मेरो आमालाई पठाउँछु भनिरहेको थिएँ र हाम्रै गाउँको आन्टी काकीहरूले भन्नु थाल्नुभयो हिँड्न हिँड, रमाइलो हुन्छ, हाम्रो भिडियोहरू पनि बनाइदे, त्यही त हो नि लाइभ भन्नु थाल्नुभयो। र ठुलो मान्छेको कुरो काट्नु नसकेर इमर्जेन्सीमा हिँड्न आँटेको छु है त। ल,
र अर्को कुरा, हामी चाहिँ गाडीको पर्खाइमा छौँ, पानी पनि पर्दैछ। ल त हेर्दै राख्नु है त अन्तिमसम्म।
साथीहरू हेर्न सक्नुहुन्छ काकीहरूले चाहिँ यही गाडी रिजर्भ गर्नुभएको रहेछ माझबाट जानका लागि। मलाई त केही थाहा थिएन, अलिकति अगाडि पनि भनेर गइसकेकी छु। अनि यहाँ हेर्न सक्नुहुन्छ सबै आन्टी फुपू काकीहरू रेडी भएर आइसक्नुभयो र हामी चाहिँ सबै भेला भएर चढेर जाँदैछौँ माझबाटको ओर। अनि साथीहरू तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ आफ्ना आफूभन्दा ठुलो मान्छेहरूसँग सफर गर्न? मलाई चाहिँ राम्रो लाग्छ, किनभने कस्तो हँस उठाउनु पनि हुन्छ, जमानी हुन्छ, जोक हुन्छ उहाँ, अनि खुसी पनि लाग्छ, किनभने कतिवटा ज्ञान पनि सिक्नु पाइन्छ है त। ल, जानकारी हुन्छ ज्ञानको, ठुलो मान्छेहरूसँग सङ्गत गऱ्यो भने, हिँड्यो भने है। मलाई चाहिँ बोर चाहिँ लाग्दैन बिल्कुल। र यहाँ हेर्न सक्नुहुन्छ हाम्रो गाउँको पुरेत दाई पनि चढिहाल्नु भएको छ गाडीमा, साथमा ड्राइभर दाई, यहाँ सबैजना हुनुहुन्छ र हामी चाहिँ जाँदैछौँ, भनिराख्नुहोला। साथीहरू अहिले चाहिँ हामी आइपुगेका छौँ गोलेन्टी नदीमा। यो गोलेन्टी नदी चाहिँ उदालगुडीको एउटा ठुलो नदी हो। यहाँ चाहिँ साथीहरू बर्खाको टाइममा ठुलो भेल आउँछ र अहिले त यही नदीबाट पार गरिँदैछ गाडी, तर बर्खाको टाइममा सम्भव हुँदैन। अनि त्यो भेलले मानिसहरू करिबन वर्षमा 5-6 जना बगाएकै हुन्छ र अहिले चाहिँ ब्रिज हुँदैछ जे होस्। साथीहरू अब चाहिँ हामी आइपुगेका छौँ माझबाटको ट्रेन स्टेसन र ठिक्क ट्रेन पार हुने बेलामै आइपुगेछौँ। अनि साथीहरू यो जुन स्टेसनबाट जुन चाहिँ अहिले भगवत पुराण लागिरहेको जग्गा चाहिँ 1 घन्टाको रास्ता हारे सबैजनाले भनिराख्नु भएको छ। हो होइन त्यो त हामीलाई थाहा छैन डिटेल्समा, हामी पनि मान्छेलाई सोध्दै पुछ्दै जाँदैछौँ, किनभने अब गुगल म्यापको भरोसाले पनि भित्री बाटो कहीँ सही भन्दैन। सो त्यसैले तपाईँहरू चाहिँ बनिराख्नुहोला मेरो भिडियोमा है।
अब साथीहरू लगभग हामी चाहिँ पुग्न आँट्यौँ, अब 5 मिनट जति लाग्छ होला, भनिराख्नु होला। हामी कुन्द्राबिलबाट, उदालगुडी डिस्ट्रिक्ट।
र सबै तपाईँहरूकाबाट आउने यतापट्टि बस्नु, पिसाब सिसाब लाग्यो भनेदेखि यी यतापट्टि छन्।
हजुर
भुँडी कसैको भुँडी दुख्यो भने उहाँ ट्याङ्कीमा पानी छ राखिदिएको, अनि उही छ लेट्रिनहरू बनाइदिएको छ।
हजुर
सिधै उताबाट गएर उतापट्टि दुईवटा लेट्रिन बनाएका छन्, पक्काका राम्रो गरेर बनाइदिएका छन्।
हजुर,
उता जानु तपाईँहरूका ग्रुपकालाई भुँडी सुँडी दुख्यो भनेदेखि कतै जानु पर्दैन, पानी पिसाब गर्नु सबै सुविधा ल।
ल ल धन्यवाद।
अनि भन्नु ल है, हामी है हामीलाई ल है त्यो पनि भनेर लिएर आएको कता हो यसो बनाउनु छैन।
त्यो काकी भनिदिनुहोस् हामीलाई, हाम्रो मेरो दर्शकहरूलाई।
कुन जग्गामा आएको हामी? यो जग्गाको नाम चाहिँ के हो? माझघाट खान्तुबारी।
खान्तुबारीमा आएका हामीहरू।
भागवत चलिरहेको छ साथीहरू।
खान्तुबारी कालाबारी हेरेका हामी। 3 नङ कुन्दाबिलबाट आएका।
हजुर, हामी चाहिँ यहाँ अब भागवत पुराण सुन्छौँ।
पुराण सुन्न आएका हामी।
अहिले चाहिँ रेडी भएको रहेछ, त्यसैले यसो घुम्न गएको अब नयाँ जग्गामा।
अब एकछिनमा रेडी हुन्छ अरे। अब
एकछिनमा रेडी हुन्छ अरे। ल तपाईँहरू चाहिँ यसरी नै बनिराख्नु होला मेरो भिडियोमा।
नन्दा भाउजू छौँ। हामी पनि नन्दा भाउजू छौँ। पोखरेलको बुहारी छोरी।
देवी हो कि जस्तो लागेर मैले फट्टै भने।
कति रमाइलो लाग्छ नि दिदी बहिनी भेट्नु त।
केमा आयो अहिले गाडीमा आएका?
रिजर्भ गाडीमा आएका।
फाइनली साथीहरू, म चाहिँ आइपुगेकी छु भागवत पुराण भइरहेको जग्गामा र हेर्न सक्नुहुन्छ मेरो वरिपरिको दृश्यहरू कति सुहाना छ नि। साँच्चै यस्तो जग्गामा, पवित्र जग्गामा आयो भने कस्तो मनै शान्ति हुन्छ किन हो। अनि भन्ने गर्छन् नि, जहाँ भगवान हुनुहुन्छ उहाँ भक्ति हुन्छ, जहाँ भक्ति हुन्छ उहाँ शक्ति हुन्छ हो, 100% यो कुरा। अनि हेर्न सक्नुहुन्छ हाम्रा पण्डितज्यूहरू आफ्नो आसनमा बसिसक्नु भएको छ। अनि यहाँ हेर्न सक्नुहुन्छ दर्शक जुन चाहिँ भगवानका बानीहरू सुन्नका लागि आतुर भएर माता पिता दिदी बहिनी भाइहरू सबैजना एकट्ठा भइसक्नु भएको छ। अनि मलाई चाहिँ बहुत नै राम्रो लाग्यो यो दृश्यहरू। तपाईँहरू चाहिँ ल मेरो भिडियोमा बनिराख्नु होला अन्तिमसम्म है त।
वाउ, जा दामी। हेर्नु साथीहरू, बुलुको चक्लेट। तिम्रो नाम के हो? तिम्रो नाम के हो? नाम के हो?
कसै एकजना व्यक्तिले फगुवा छिटाइराख्नु भएको त फट्टै मेरो आँखामा पो आएर परो हेर्न सक्नुहुन्छ, विजय पनि रहेछ। केही छैन, खेर छोडिदिनुहोस् यो कुरो। बडे बडे शहर में छोटी छोटी बात होती रहती है जनाब भनेको टाइपको। म चाहिँ यहाँ ईश्वर खोज्न आएकी छु र यस्तो हल्का फुल्का त भइहाल्छ नै, सज्य गर्छु र सज्य गर्ने शक्ति पनि मलाई उनै ईश्वरले दिनुहुन्छ, मलाई थाहा छ त्यो कुरो। र हेर्न सक्नुहुन्छ साथीहरू, म चाहिँ आज भागवत पुराणको स्टेजबाट निस्किसकेको छु बाहिर र आजको लागि चाहिँ समाप्त भइसकेको छ। फेरि भोलि छ, पर्सि छ। आज चाहिँ यहाँ नन्दलाललाई स्वागत भएको थियो, गरिएको थियो, हामी सबैले गरेकी थियौँ, यानि कि कृष्णजीलाई। र साथीहरू आजको लागि यति नै, फेरि भेटौँला अर्को भिडियोको साथ, तब तकको लागि बाई।